अलिकति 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 सेन्टरमा थोरै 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 अलिकति यता, अलिकति अलिकति यता बिचमा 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 थोरै। ओके ल खिच न खिच।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
होइन, छवि is my बा।
एकदमै खुसी छौँ साँच्चै भन्दाखेरि। अब एज एन अडियन्स अहिले सबैसँग बसेर हेर्दाखेरि मेरो आँसु नै थामिएन होइन।
मनमा छुन्छ यो चलचित्रले र मलाई लाग्छ दर्शकहरूले यो चलचित्र हेर्न छुटाउनु भयो भने जहिले पनि आरोप लगाउनुहुन्छ औ राम्रो नेपाली चलचित्र बनेन भनेर। मलाई एलर्जी आइरहेको थियो एक्चुअली, मैले त्यो कुशललाई यहाँ, but yo I feel so hurt. म उहाँ रुने मान्छे चाहिँ आँखाबाट यसरी चाहिँ झर्दैन मेरो, because I am very strong. तर यस ढुक्क चाहिँ भएको थियो।
यस मङ्गलमको त्यो क्यारेक्टरलाई पुष्पकरले गर्न सक्छ भनेर जुन ट्रस्ट गर्नुभयो त्यही नै उहाँहरूलाई एकदमै thank you होइन।
जुन इस्युज उठाएको छ मङ्गलममा, इच्छा मेरो त्यो अहिले अन्तर्राष्ट्रिय बहसको विषय हो र हिजो मात्रै मैले न्युज हेर्दाखेरि करिब करिब पारित हुने कुरा भएको छ।
अघि पनि हामीले रेखाजीलाई पनि सोधेको थियौँ होइन, रेखा थापा पनि आज चलचित्र हेर्न आउनु भएको छ, धेरैमा प्रिमियरमा आउनुहुन्थेन, विशेष गरी एकदम मनपर्ने कथा भयो भन्नुभएको थियो होइन। तपाईँलाई पर्सनली रेखाजीले कस्तो प्रतिक्रिया दिनुभयो?
एकदमै राम्रो, not only mine होइन, अब उसको सबैजनाको तारिफ गर्नुभएको छ र हामीले उठाएको विषयवस्तुको नै मेन त उहाँले तारिफ गर्नुभएको हो। किनभने कानुनको धेरै ठुल्ठुलो मान्छेहरू बिचमा यो जुन सब्जेक्ट उठाएको छौँ त्यसमा बहस भइरहेछ भन्ने सुनेको थिएँ मैले होइन। त्यो पक्षलाई मन पराउनु भएको छ। अब not only mine के, सबैजनाकोलाई मन पराउनु भएको छ उहाँले। रेखाजीलाई पनि thank you so much, उहाँ आइदिनु भयो मुभी हेर्नलाई, एकदमै एप्रिसिएट गर्नुभएको छ हामीलाई अर्को राम्रो काम गर्नुको लागि। त्यही नै हो। Thank you.
Thank you.
म चलचित्रकर्मी, म फिल्म प्रड्युसर, डिरेक्टर अथवा कलाकार सबै बिर्सेँ मैले। जुन कन्टेन्ट छ, म सामाजिक चलचित्र र म्यासेज ओरिएन्टेड चलचित्र मन पराउने मान्छे हो र मैले विगत लामो समयदेखि समाजलाई एउटा प्रोत्साहन गर्ने या समाजलाई अलिकति झकझकाउने प्रकारको चलचित्र निर्माण गर्ने व्यक्ति भएका कारणले जुन इस्युज उठाएको छ मङ्गलममा, इच्छा मेरो त्यो अहिले अन्तर्राष्ट्रिय बहसको विषय हो र हिजो मात्रै मैले न्युज हेर्दाखेरि करिब करिब पारित हुने कुरा भएको छ र यो इच्छा मेरो त्यो कति जायज र कति नाजायज भन्ने कुराहरूको चाहिँ बहसको क्रममा छ। I don't know, हिजोको हेर्दाखेरि करिब करिब नजिक छ। र यो विषयवस्तु नेपालको लागि बहुत नौलो विषयवस्तु हो र जुन प्रकारको कन्टेन्ट छ, जुन प्रकारको दर्शकलाई होल्ड गर्ने क्यापासिटी छ र प्रत्येक व्यक्तिले, चाहे त्यो छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे प्रेमिका होस्, चाहे प्रेमी होस्, लोग्ने स्वास्नी, वाटएभर, मनमा छुन्छ यो चलचित्रले। र मलाई लाग्छ दर्शकहरूले यो चलचित्र हेर्न छुटाउनु भयो भने जहिले पनि आरोप लगाउनुहुन्छ औ राम्रो नेपाली चलचित्र बनेन भनेर। एकपल्ट आएर हेर्नुहोस् Mangalam, you will feel so proud, A okay बल्ल नयाँ विषयवस्तुमा फिल्म बनेछ र यति राम्रो फिल्म बनेछ भनेर। Because हाम्रो योभन्दा अगाडि कच्चा मतलब अलि मिक्स म्याक्स फिल्म बनिरहेको अवस्था थियो र what is Nepali movie, नयाँ कन्टेन्ट के हो, नयाँ विषयवस्तु के हो, जहिले पनि एज युजुअल विषयवस्तु आइरहेछ भन्ने जुन आरोप लागेको छ, मङ्गलमले तपाईँहरूको त्यो भ्रम तोडिदिन्छ। र मङ्गलम 2 घन्टा हेरुन्जेलसम्म तपाईँले केही सोच्नै पाउनुहुन्न, तपाईँहरू त्यो फिल्मभित्र यसरी हराउनुहुन्छ र तपाईँ जिन्दगीमा कहिले रुनु भएको छैन भने पनि अटोमेटिकली तपाईँ रोएर फ्रेस भएर निस्कनुहुन्छ अनि you will get confident.
रेखा दिदीले Mangalam हेर्दा हेर्दै आँसु झार्नु भयो हो।
हजुर, मेरो यसै मलाई एलर्जी आइरहेको थियो एक्चुली, मैले त्यो कुशललाई यहाँ, but yo I feel so hurt. म उहाँ रुने मान्छे चाहिँ आँखाबाट यसरी चाहिँ झर्दैन मेरो, because I am very strong. तर यस ढुक्क चाहिँ भएको थियो
रेखाजी योभन्दा अगाडि प्रिमियरमा खासै देख्नुहुन्थेन, आज कसको निम्ता स्वीकार्नु भयो
होइन, छवि is my बा, अनि definitely this is my film as well, मेरै फिल्म त हो नि।
अरू फिल्ममा पनि निम्ता त आउँथ्यो होला भनेर।
होइन, यो फिल्मको विषयवस्तु असाध्यै राम्रो छ, किनभने म नयाँ नयाँ विषयवस्तु खोज्ने मान्छे भएको भएर, जस्तो मैले लाल मस्तिष्क पनि सोसियल ओरिएन्टेड नै बनाइरहेको छु र यो फिल्म पनि एउटा भिन्न विषयमा, यो त अन्तर्राष्ट्रिय बहस भइरहेछ नि यो विषयलाई, र अन्तर्राष्ट्रिय बहस भएको फिल्म नेपाली दर्शकले हेर्न पाइरहनु भएको छ र नेपालमा कति धेरै यस्ता प्रब्लमहरू होलान् जो कि आफूले चाहेर पनि मर्न सकिन्न नि, तर इच्छा मृत्यु कतिसम्म जायज र कतिसम्म नजायज, यो कन्टेन्टको कारणले पनि म आएको what is this भनेर। बट यो बहसको विषय हो र तपाईँहरू सबै पत्रकार मित्रहरूलाई पनि के भन्छु भने you have to force it. नेपालमा जहिले पनि फिल्म एज युजुअल बन्यो भनेर भनिरहेको छौँ, विषयवस्तु एउटै भयो, सामाजिक सन्देश भएन, यसमा हरेक कुराहरू छ, तर मेन जड के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
पुष्पको क्यारेक्टरलाई
पुष्पले बहुत राम्रो काम गरिरहेको छ। मैले त फर्स्ट टाइम हेरेको तिनैजनाको, पुष्प, पृथ्वी र शिल्पाको, तिनैजनाले बहुत राम्रो एक्टिङ गरेको छ। मलाई चाहिँ बहुत राम्रो लाग्यो।
यहाँले कति दिनुहुन्छ 100मा?
म त यो विषयवस्तुलाई because योभन्दा अगाडि हेर्दै हेर्दा हुन त म I'm not जज बाई the way, तर पनि कतिमा ए ओके 100मा 150
100मा कति बोनस पनि दिनुभयो?
माथि, because you know यसरी हतपत छुँदैन नि मन, किन तपाईँहरू पनि त स्तब्ध भएर हेरिरहनु भएको थियो, हेरिरहेको थियो नि म तपाईँहरूलाई पनि, तर भेरी नाइस मुभी.
रेखाजी, यो चलचित्रमा यदि अभिनय गर्ने अफर आएको भए, यदि आएको छ कि हामीलाई थाहा छैन, तपाईँ कुन चाहिँ भूमिका निभाउन इच्छुक हुनुहुन्थ्यो हजुर?
As a whole जुनै पनि क्यारेक्टर I think पुष्पको
okay, त्यहाँभित्र भएको होइन, केटी मान्छे
ए केटीको दुइटै भूमिका राम्रो छ। एज अ वाइफको भूमिका शिल्पाको राम्रो छ, तर एउटा बोल्ड डेफिनेटली बोल्डै हेर्न चाहनुहुन्छ नि मलाई होइन। सो मिथिला दिदी आमा नभएर दिदी भइदिएको भए, मानिलिउँ दिदी र भाइको स्टोरी भएको भए चाहिँ डेफिनेटली मिथिला दिदीको क्यारेक्टर।
हस्, thank you so much.
Thank you, thank you.
Thank you.
एकदमै राम्रो प्रतिक्रिया पायौँ हामीले, एकदमै खुसी छौँ साँच्चै भन्दाखेरि। अब एज एन अडियन्स अहिले सबैसँग बसेर हेर्दाखेरि मेरो आँसु नै थामिएन होइन। अब अडियन्सको के कुरा गर्ने मैले, हो उनीहरूसँग सोध्नु, म एकदमै इमोसनल भएँ साँच्चै।
जस्तो अहिले अलिक बढी यो कमेडी जनरको चलिराखेको बेला बढी रुवाउने खालको जस्तो देखियो होइन, के भन्नुहुन्छ, दर्शकले कसरी हेर्नु होला?
अब दर्शकको कसले के मन पराउनुहुन्छ भनेर त हामीले भन्न सक्दैनौँ, सबैको टेस्ट फरक फरक हुन्छ। तर फरक भए तापनि हामीले उहाँहरूको मन जित्न सफल भयौँ जस्तो लाग्छ, किनभने आज तेस्रो दिन हो मुभी चलेको र सबैले मन पराइदिनु भएको छ। सो थपिँदै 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 गइरहेको छ भनेपछि त मन पराइदिनु भएको होला जस्तो लाग्छ मलाई।
पुष्पजी, एक्टिङको मामलामा आज निकै तारिफ पाउनु भएको छ होइन, तपाईँलाई के लाग्छ आफ्नो एक्टिङलाई आफूले मूल्याङ्कन गर्दा?
हजुर, सुरुमा चाहिँ अब नवल दाई प्लस छवि सर अनि शिल्पा, उहाँहरूले यस मङ्गलमको त्यो क्यारेक्टरलाई पुष्पकरले गर्न सक्छ भनेर जुन ट्रस्ट गर्नुभयो त्यही नै उहाँहरूलाई एकदमै thank you होइन। त्यो क्यारेक्टर मैले गर्न सक्दैन पनि भनेको थिएँ नवल दाईलाई साइन गरिसकेपछि पनि, किनभने खालि अब एउटा स्टाइलिस हिरो, एउटा अदाकारी लट्का झट्का होस् त्यो मात्र मेरो कम्फर्ट जोन हो जस्तो लाग्थ्यो।
तर नवल दाईले होइन, कहिलेकाहीँ ट्राई गर्नुपर्छ, तपाईँ ममाथि विश्वास गर्नुहोस्, आफूलाई चाहिँ तपाईँभित्रको कलाकारिता चाहिँ मलाई दिनुहोस्, म निकाल्ने प्रयास गर्छु, म माथि छोडिदिनुहोस् भन्नुभयो। सायद त्यही नै जुन चाहिँ दर्शकहरूको माया अब हजुरहरूलाई कस्तो लाग्यो होइन, त्यही रेस्पोन्स जुन दियो एउटा आशीर्वाद स्वरूप नवल दाईले, तपाईँ एक्टिङ गर्न सक्नुहुन्छ, यही नै हो।
पाउँदाको क्षण अब पछि पाएपछि त ठुलै दिएको थियो दिपक होइन, हेर्नुभयो तपाईँले पनि। एकदमै जुन मैले काम गरेँ, thank you Naval दाई, thank you Shilpa, thank you Pushpa अनि thank you छविबा, जुन मैले क्यारेक्टर गर्न पाएँ र दर्शकले मलाई एकदमै मन पराइदिनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, thank you so much.
जस्तो यो तपाईँको आवाज चाहिँ सलुनको जस्तो सुनेको थिएँ कि तपाईँकै हो कि के हो?
हो, सलुनको नै हो, किनभने म बाहिर थिएँ होइन, दसैँमा रिलिज हुने भएपछि म त्यो टाइममा आउन पाइनँ र अर्जेन्ट सलुनलाई गराउनु भएछ, पछि आउँदाखेरि ओके।
म्याच भएको जस्तै लाग्यो।
हजुर।
त्यसको भएको दर्शक
यो फिल्म त एकदम राम्रो छ। यो चाहिँ दुईटा कुरा रिमार्केबल छ हाम्रो फिल्म हिस्ट्रीमा। एउटा नवल नेपालको डाइरेक्सन, अर्को मिथिला शर्माको एक्टिङ, अनि त्यो पुष्प खड्का हो क्या अरे उहाँको नाम, उहाँको एक्टिङ, त्यो त हिस्ट्रीमा रहन्छ।
पछिल्लो समय जति चलचित्रहरू तपाईँका पहिला गरेका अहिले गरेका
यो चाहिँ अब हाम्रो कमेडी कमेडी कमेडीबाट मानिसहरू अलिकति मोनोटोनस फिल गरिरहेछन् नि, त्यसमा एक किसिमको चेन्ज फिल गर्छ होला अडियन्सले भन्ने जस्तो लाग्छ। यो त ट्रेडिसनल सिनेमेटिक सेन्टिमेन्ट्सलाई समातेर बनेको चलचित्र छ। अब विभिन्न थरीको सिनेमा बन्नु जरुरी छ अनि एउटै किसिमको धारले हामीलाई विविधता दिँदैन। त दर्शकहरूले धेरै पछि एउटा बेग्लै स्वादको चलचित्र हेर्न पाउनुभएको छ जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यसैले यो चलचित्रले राम्रो मार्केट लिएको छ। Overall it's a very good film.
शुभकामना
मलाई आज मैले जीवनमा फर्स्ट टाइम हेरेको हलमा यसरी सबैसँग बसेर मैले काम गरेको धेरै वर्ष भयो, तर आज मलाई सबै भनौँ न म कहाँ छु कता छु, मैले त्यो हलबाट फिल्म सके पछाडि उसलाई जुन हिरोलाई देख्दाखेरि नि मैले बिलिभै गरेको थिइनँ म बाँचेको छ।
दिदी, योभन्दा अगाडि सुटिङमा पनि उसको एक्टिङहरू हेर्न पाउनु भएको थियो कि?
हेरेको थिएँ, एकदमै राम्रो मुभी बनेको छ, एकदमै सबैजना दर्शकहरूले एकदमै आएर हेरिदिनुहोस्। यो हाम्रै जीवनमा घटेका घटित घटनाहरूलाई सबैले माया गरिदिनुहोस्। एकदमै राम्रो बनेको चलचित्र हो। मसँग शब्द नै छैन, म के भनौँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।